अर्को गरे काम गरेको मान्छेले म गरेँ भन्दै भन्दैन।
अँ।
अनि उनीहरूलाई त अहिले छटपटी भएको छ, त्यहाँ कसरी कसलाई कुन पन्जामा पारौँ भन्ने छन्। त्यही भएर साथीहरूले अलिकति होसियारी हुनु होला, मेरो सल्लाह त्यही हो। र सबै देशैभरि हरेक कुरा डिजिटल गर्नु पर्यो। एक रुपियाँ पनि कसैले कसैको भ्रष्ट गर्न पाइँदैन, एक रुपियाँ पाइ पैसा पनि कसैको कसैले भ्रष्ट गर्न पाइँदैन। यसको लागि खबरदार। र अनि कामचोर हुनु भएन। जुन सरकारी अफिस जुन ठाउँ होस् प्रत्येकको हाजिर लगाएर कति बजेदेखि कति बजेसम्म कसरी त्यसले काम दिने, प्रभावकारी काम दिनु पर्यो। त्यो गएर दिन बिताउने, माखा हान्ने अनि घुम्ने फिर्ने, कुर्सी मात्रै भाट्ने खालको हुनु भएन। काम जुन मान्छे जुन सेक्टरमा एउटा पेनले पनि पेनको पनि काम देखिनु पर्यो, अफिस चिटिक्क परे आउनु पर्यो। कुन मान्छे कुन सेक्टरमा खटेको छ त्यसको रिजल्ट आउनु, तब देश बन्छ। अब यहाँ त मजासँग सबै ठाउँको त्यो पहिला चाहिँ फिङ्गर प्रिन्ट हुन्थ्यो सर, त्यो सबै चाहिँ बिगारिसके, देशैभरि त्यो बिगारेका छन्। किन भन्दा त्यो बिग्रेपछि त काम गर्न पाइएन। एक नम्बरमा नेपालमा अहिलेको नयाँ सरकारले डिजिटल प्रविधिलाई देशैभरि क्लियर बनाउनु पर्छ, म एक नम्बरमा।
सरले भने।
अब पुराना पुराना पार्टीहरूको धेरै हेऱ्यो, अब एकचोटि नयाँ पार्टीलाई पनि त प्राथमिकता दिने हो नि त।
अनि सबैको सर एउटा मान्छे एकचोटि जागिरमा पस्यो भने त्यो सकियो होइन, त्यसको बेला बेलामा इक्जाम लिनुपर्छ। त्यसले कस्तो प्रभावकारी त्यहाँ आफ्नो दियो सेवा दियो दिएन भन्ने कुरो हरेक सेक्टरमा, कुनै सेक्टरमा होइन। त्यहाँभित्र पस्यो म थाई जागिरे भएँ भनेर कानमा तेल हालेर पल्टाएर दारू खाँदै बाटो बाटो हिँड्दै जे गर्दै पनि जे गरे पनि हुने खालको हुँदैन। एकदम 100% क्लियर फिल्टर गरिराख्नुपर्छ है। त्यो जसरी हामी भाँडा धोएको धोइ गर्छौँ, खाना खान्छौँ धुन्छौँ, खाना खान्छौँ धुन्छौँ, त्यसरी त्यो जुन सेक्टरमा जो होस् अपडेट हुनु पर्यो, क्लियर हुनु पर्यो। जो छैन क्लियर त्यसलाई त्यहाँ जागिरबाट जो सुकै होस्, मेरो तेरो होइन, जागिरबाटै निकाल्नुपर्छ।
हाम्रो समाज यही छ क्या, जसले देखावटी मात्रै गर्छ त्यसलाई मात्रै राम्रो भन्छन् के, त्यही नै फरक हो।
अब अहिले देख्नुभयो नि, तुरुन्तै हेर्नुहोस् त गुरुङ कसरी दौडे त। गुरुङले ठाउँ ठाउँ दौडेर नेटवर्कको पैसा तपाईँ सकिँदा बित्तिकै मोबाइलभरिको पैसा सकिदिन्थ्यो, काटिदिन्थे। अब उसले त्यति पनि एउटा चाहिँ सुरुवात गर्ने, अर्को साथीले अर्को गर्छ। विज्ञ भनेको त विज्ञ हो, यो विज्ञ माथि गएको छ, त्यसपछि विज्ञ माथि जाँदा बित्तिकै बिचौलियाहरू तर्सेर हैरान छन् बिचरा, भागा भाग्छन्। अनि के न्यु पाऊँ भनेको छ यिनीहरूले, कसरी गरौँ भनेको छ। अनि मैले भने त मलाई त्यत्तिकै अहिले कोही मान्छेले अलिकति दबाब दिए, तपाईँको के छ भन्दाखेरि तपाईँ देखिरहेछ इरानको त्यो झगडाहरू देखिरहेको छैन, इरानले इजरायलमाथि हानिरहेछ, इरान र इजरायलको लडाइँ छ, त्यहाँ तेलहरू उहरू त्यहाँ बन्द भइरहेछ, सर्टेज भइरहेछ। त्यो कुरा एउटा बेग्लै कुरा हो। अमेरिकाले 100 वर्ष हुने आफूलाई इन्धनहरू लुकाएर राखेको छ, ग्यासदेखि लिएर सबै कुरा भण्डारण गरेर राखेको छ। यो पहिला सरकार चलाउनेहरूले 90 दिन काटेको छैन, 6 महिना काटेको छैन, अनि एउटा भात पकाउने ग्यासै तयार गरेर राख्न सकेका छैन भने अझै यिनीहरूले ठुला कुरा गर्ने, अझै यिनीहरूले सिलिन्डर बजाउने, त्यहाँ गएर बाटोमा सिलिन्डर बजाएर अझ घन्टीको आवाजलाई दबाउनको लागि यिनीहरूले सिलिन्डर बजाउन खोजेका छन्। सबैको चेक जाँच गर्नुहोस् त, देशैभरि सबैका घर घरमा एक घरमा कतिवटा सिलिन्डर चाहिन्छ, दुईटा होला ल, एउटा दुईटा तिनवटा होला अरे, तिनवटा भन्दा माथि भएको सिलिन्डर समातेर कारवाही गर्नु पर्यो नि त। किन त्यहाँ 10वटा 20वटा लिएर राख्ने, कोही खानै नपाउने एउटा सिलिन्डरले, अनि कोही चाहिँ 10वटा लिएर राखेका छन्। त्यो कसले राखेको छ हेर्नुहोस् न, त्यो डिलर पहिला कसका थिए, ती सबै बिचौलियाहरूले लुकाछन्, रेट बढाइरहेछन्। त्यसलाई त त्यहीँ गाउँकै सबै मान्छे लागेर समातेर ठोक्नु पर्ने हो। त्यो रेट बढाएर सिलिन्डर जसले बेच्छ त्यसको नाकको डाँडी भाँचिने गरेर त्यहीँ ठोक्न पर्ने 10जना लागेर। आफ्नै नेपाली दाजुभाइको घरमा चुलो बलेको छैन, भोकै छन् कि नागै छन् कि विद्यार्थी स्कुल पठाउन पाछ कि छैन, वृद्ध आमा बुवाहरूलाई पानी तताएर औषधि खुवाउनु पर्ने छ कि, अनि त्यसको लागि ब्ल्याक गर्ने हो, त्यसको लागि राख्ने हो। इन्धनहरू जमिनभित्र पेट्रोल पम्पमा तल तेल हुँदा हुँदै पनि तेल छैन भनिदिन्छन्, त्यहाँ बाहिर तेल छैन भनेर चाहिँ एउटा लेखेर प्लेकार्ड राखिदिए सकियो कम्प्युटर प्रिन्ट गरेर। अनि अरूले त्यो यसको लागि त कडा सरकार हुनु पऱ्यो क्या। ती मान्छे जो बिचौलिया गर्ने छ नि 5 वर्ष 10 वर्ष 3 वर्षको लागि जेल हालिदिउँ न दुई पाँचजनालाई, कडा कानुन गरिदिउँ, अनि लिने 7 दिन पछाडि छोडिदिने, उसले आजीवन कहिले पनि त्यो दोकान खोल्न नसक्ने गरेर ताला लाउनु पऱ्यो क्या। त्यस्तो बिचौलिया अपराध गर्छ भने त्यो त महाअपराध हो नि। अब त अपराध कुनैले कुनै सेक्टरमा गर्न पाइएन, दुध बेच्ने होस् कि साग बेच्ने होस् कि पानी बेच्ने होस् कि अपराध नगर्ने, सही पैसा रेट लागेको रेट लिने, सक्कली चिज दिनु पर्यो। अनि चिज दिने नक्कली, पैसा लिने सक्कली। तपाईँले रेट लिइसकेपछि यसको रेट यति हो भनेर रेट लिइसकेपछि त चिज पनि त राम्रै दिनु पर्यो नि। चिज दिने डुप्लिकेट अनि रेट लिने ओरिजिनल, यो त भएन नि। त्यही भएर साथी हो, अब सबैले मैले भनेको छु, इभन जसले हामीले पनि 2 घन्टा 4 घन्टा होइन 8 घन्टा ड्युटी गर्नुपर्छ। कसैले पनि देश बनाउने हो भने प्रत्येक नागरिक लाग्नु पर्यो, 8 घन्टा ड्युटी गर्नु पर्यो। आफूले होइन, एउटाले काम गर्ने 10वटाले खाने होइन। यत्रा यत्रा सुनहरू ती साडी ढल्काएर यत्रा यत्रा सुन लगाएको छ नि, ती कहाँबाट आयो, त्यो के जागिर छ हेर्नु होला त तपाईँ। ओल्लो घर पल्लो घर छिमेकी गाउँ घरकाले यत्रा यत्रा सुन, त्यही भएर त गला काटिरहेको छ। अब त सुन लाउनेलाई अब ठोक्छन् क्या यिनीहरू, किन भन्दा महँगो चिज धातु अरूको लागि देखाउँदै हिँडिरहेछन्। म त भन्छु खादा नओढ्नुहोस् है, रासपाको टिमले खादा नओढ्ने र मायाको चिनो नलिने र रासोपाले धेरै सुन प्रयोग नगर्नुहोस्, बरु कल कारखाना खोलिदिनुहोस्, फर फ्याक्ट्री खोलिदिनुहोस्, केही नभए कुखुराको फर्म खोलिदिए पनि 2-5 जनाले काम पाउँछ। अनि कृषि कर्ममा काम गर्नुहोस्, केबाट फाइदा हुन्छ? अनि सुन लिएर कुइन्टलको कुइन्टल घरभित्र सुन राखेपछि अनि कि पैसा बैङ्कमा हुन्छ कि पैसा के हुन्छ, कि बजारमा हुन्छ कि बैङ्कमा हुन्छ। अहिले बजारमा कति हाहाकार छ पैसाको, न बैङ्कमा छ न बजारमा, घरभित्र लिएर थुनेर राखेका छन्। त्यही भएर सुन किन्ने मान्छेहरू चाँदी किनेका छन्, सुन किनेका छन्, हिरा किनेका छन्, पैसा घरभित्र थन्काका छन् नि। त्यस्तो थन्काउने सुन देखाउने मान्छेलाई म त सक्छ भने रासोपाका साथीहरूले सुन प्रयोग नगर्नुहोस्, म त यही भनेको छु। तपाईँहरूले रासोपाले बरु काहीँ चाहिँ एउटा सानो थोरै जग्गा लिनुहोस्, फुर्सदको समय आफ्नो छोराछोरी कोहीलाई खेतीपातीमा लाउनुहोस्, कुनै व्यवसायमा लाउनुहोस्, कुनै उद्यमीमा लाउनुहोस्। त्यो भयो भने दुईजनाले पाए, धेरैले सामानहरू उत्पादन गर्ने भने सस्तो रेटमा पाइयो, हाहाकार हुँदैन। अब यहाँ त पुरै एउटाले चाहिँ लुटेर कमाउने अनि अरू सबै मजासँग नाचेर खाने, नाचेर। यति लामा नङ पालेका छन् तपाईँको त जङ्गलको काली छोप्दाखेरि पनि बरु कालिजको चाहिँ छोटो होला त्यो नङ, त्यो आफै आएर खोजेर खाने कालिजको। अनि हाम्रो गाउँघर नेपाल कृषि प्रधान देश हो, कृषि प्रधान देशमा रहेका दिदीबहिनी दाजुभाइ चाहे जोसुकै हुन्, अनि कहाँबाट यति लामा नङ पालेर काम गर्न सक्छ? सबैले काम गर्नुपर्छ, सबलाई लाउनुपर्छ काम, पुरै डन्ठा हानेर भयो नि काम लाउने व्यवस्था गर्नुपर्छ है। अझै सर यो सिस्टममा माथि भन्नु होला, कोही पनि ठुलो सानो कोही हुँदैन, सबैले काम गर्नुपर्छ। अनि ठुलोले के खाने हो र सानोले के खाने? सानोले दुःख गरे हुन्छ, काम गरे हुन्छ, खाने ठुलोले, अनि उनीहरूले मात्रै आधा खाने आधा फ्याँक्ने हुन्छ। काम के छ उनीहरूको काम? त्यही भएर अहिले रासोपाले माला लाउन, खाल्ता लाउन, रङ लाउन छोडिसकेका नि, कम लगा ठिक छ, एउटा हल्का रङ लगाइदियो ल ठिकै छ। एउटा रङले 1000 जनालाई लाउन पुग्छ, 500 जनालाई लाउन पुग्छ, त्यो टिका लाउँदा के फरक परेर? अनि चाहिँ तपाईँ फुलहरू दिनु पर्यो भने फुल दिनुहोस् न, किन खादा दिने? त्यो खादा भनेको न चाहिँ काटिएको ठाउँमा काम बाँध्न मिल्छ, न चाहिँ रगत बगेको ठाउँमा रगत पुस्न मिल्छ, न जाडो भएको बेला ओढ्न मिल्छ। त्यो के काम छ? र बेलुका लिएर घर राख्ने हो भने नि डिस्ट्रोय गर्नको लागि, फाल्नको लागि, जलाउनको लागि वातावरण प्रदूषण हुन्छ। त्यही भएर बरु माला लाउने गर्नुहोस्। मालाले के गर्छ भन्दाखेरि मान्छे बोलिरहेको बेलामा त्यसको टेम्परेचर लो गर्नको लागि यहाँ चिसोपन ओसिलो दिन्छ, घाँटीमा सुगन्ध दिन्छ। अनि त्यसपछि गएर किसानहरूले मालाहरू तयार गरेर बेच्न पाए भने त्यो हामीले लगाएको मालाले किसानको घर घरमा चाहिँ चामल जान्छ। अनि मैले लिएको, तपाईँ हामीले कसैले लगाएको माला दिउँसो गएर घर श्रीमतीलाई छोराछोरीलाई यी मैले दिउँसो लगाएको माला राखिदिएँ भनेर दियो भने, डस्टबिनमा हाल्यो भने कुहियो भने मल हुन्छ, उम्रियो भने फुल हुन्छ। तब त्यसलाई चाहिँ आगो बाल्न पनि परेन, खन्नु पनि परेन, डिस्ट्रोय गर्नु पनि परेन। हामीले त अब चाहिँ रासोपाका कोही पनि साथीहरूले परिवर्तन चाहनेहरूले मायाको चिनो र खाता हटाउनुपर्छ, म त यही भन्छु। तपाईँले त्यत्तिकै एउटा फुल एउटा बुकी दिएर नमस्ते गरे पनि शुद्ध मनले नमस्ते गरे पुग्छ। किन कुइन्टलका माला चाहिएका छन्? किन कुइन्टलको त्यो उहरू खादा रातो कार्पेट चाहिएको छ? भुइँमा बसे पनि चौतारीमा बसे पनि कार्यक्रम हुन्छ। त्यसकारण यो त जसरी छ देश दोहन गर्ने लुट्ने गरिब देशका अमिर नेता भएको कारणले यो बर्बाद भएको छ। साथीहरूले सोचेर गरे हुन्छ, केही फरक पर्दैन। मैले त भने यो संसारमा प्रकाश ढकाल हार्यो भने, प्रकाश ढकाल सकियो भने केही फरक पर्दैन। देश सकिनु भएन, देश हार्नु भएन। यो देशभित्र रहने, यो स्क्रिनमा रहनुहुने तमाम 500 मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी सबै हुनुहुन्छ। यो पृथ्वीमा तपाईँहरू बाँच्न पाउनुभयो, तपाईँलाई सुखी भयो, शान्ति भयो, समृद्धि भयो भने हामीलाई के को आपत्ति? यो तपाईँलाई राम्रो भयो भने त मलाई पनि राम्रो हुन्छ, मलाई राम्रो भयो भने तपाईँहरूलाई पनि राम्रो हुन्छ। देश राम्रो बनाउने साथीहरूलाई त सपोर्ट गर्नुपर्छ। राम्रो काम त दुश्मनको पनि, दुश्मनले गरेको कामलाई पनि सहीलाई सही र गलतलाई गलत भन्न सकेनौँ, आची र चिची छुट्याउन सकेनौँ भने देश डुब्यो, बर्बाद भयो। अहिलेसम्म भएकै त्यही हो। अब त्यही भएर मैले अजय सरलाई पनि अलिकति कडा स्वर थियो उहाँको, त्यहाँ हुनुपर्थ्यो भन्ने मेरो विचार त्यो थियो। ठिकै छ, बाहिरबाट भयो नि उहाँहरू चाहिँ अब सचेत गराउनुहुन्छ, अझै पनि तिखारिएर अगाडि बढ्नुहुन्छ। उहाँले कहिले पनि अजय सर भनेको हिक्मत हार्ने मान्छे होइन। हामी त लामो समयदेखि उहाँलाई चिनेको भएको कारणले नै म त के छ प्रखर र कडा व्यक्तिको चाहिँ म साथी बन्छु। मलाई त्यो लर्याङ मर्याङ खस्याङ खुस्याङ त्यो चिल्लो चाप्लो ढल्ने मान्छे तपाईँ धेरै राम्रो मान्छे हो भन्ने मलाई मन पर्दैन। सही हो भने तपाईँले भनेको कुरा ठिक हो, बेठिक हो भने बेठिक, सकियो। राम्रो भनेर मेरो यो छाला स्किन अझै राम्रो हुने होइन, नराम्रो भनेर यो स्किन उहाँहरूले भनेको भन्दा पहिला चाउरी पर्ने होइन। तर व्यवहार चाहिँ हामीले क्लियर गर्नुपर्छ र सबैले काम गर्नुपर्छ भन्छु म त। सबैले यहाँ 100 जनाले काम गर्ने, 1000जना खुट्टामाथि खुट्टा उपर खुट्टा लाएर खाने हो भने देश त बिग्रिन्छ। लाउनुपर्छ। अबको त कसरी हुन्छ, कुन जसले जे काम गर्न सक्छ, वृद्धदेखि बच्चासम्म कसले के काम गर्न सक्छ त्यसलाई लाउने। अस्ट्रेलिया गएर हाम्रो बच्चा 18 वर्ष पुगेर गएर त्यहाँ 18 घन्टा काम गर्न सक्ने, नेपालमा काम गर्न सक्ने विद्यार्थीले हो, विद्यार्थीले पाउने, विद्यार्थीले सक्ने काम दिने हो। उनीहरूलाई यसो पनि दिनु पर्यो, यो चोर औँला, यो बुढी औँला यसो चाहिँ यो बजाउने खालको पैसा दिएपछि काम गर्छन् नि। जापान जाने, अस्ट्रेलिया जाने, बेलायत जाने काम गर्नै गएको त हुन्, त्यहाँ पढेर कुन डिग्री हासिल गर्न मात्रै गएको त छैनन्, आधा टाइम पढ्दै आधा टाइम उ गर्दै हासिल गरेका छन्। कि यहाँ नेपालको पैसा लिएर त्यहाँ पढाउन त कसै बाउले सकेका छैन होला मलाई लाग्छ, थोरै थोरैको होला, नत्र भने धेरै जसो हामी खाना लाउने यहाँ पुगेका छैन, गरिब छौँ, खाना लाउन नपुगेर इन्डिया गएर बेल्चा हानेको छ साथीहरूले, दुबईको खाडीहरूमा अथवा उहाँ गएर काम गर्नु परेको छ। त्यसैले अब त यस्तो हुनु पर्यो, बालेन सरको जो टिम होस्, नयाँ टिम होस्, जोसुकै होस्, हामीलाई कोही चाहिँ केही आश छैन, लोभ छैन, पाप छैन, हामीलाई केही दिनु पर्दैन। हामीलाई, हामी भनेको सिङ्गलो चामल हो, हामी त्यो पिठो पिसेर राखेको अनि त्यो सया बनाउने माला बनाउने खालको हामी होइन, हामी सिङ्गलो चामल हो। हामीलाई खिर बनाए पनि हुन्छ, पुलाउ पकाए पनि हुन्छ, भात पकाए पनि हुन्छ। हामी हाम्रो आशले कसैलाई केही माग्नेवाला पनि छैनौँ, हामी माग्दैनौँ पनि, पक्षपात भन्ने हुँदैन। मेरो सरकार भए बेला म यो चाहियो तेरो भन्ने हुँदैन। हामी सबै यो स्क्रिनमा भएको सबै मान्छेको सरकार हो। अहिले जसले भोट हाले के रासपाले मात्रै भोट हाले आएर देशैभरिका सम्पूर्ण आमा बुवा दाजुभाइ परिवर्तन चाहने सबैले हालेको, उहाँहरू सबैलाई समान कानुन, समान व्यवहार, समान सिस्टम भयो भने ठिक हुन्छ। अब छिटोभन्दा छिटो अजय सर हजुरहरूले सल्लाह सुझाव दिएर बर्खा लाग्ने बेला भएको छ, किसानहरूको लागि 77 जिल्ला मल कहाँबाट उत्पादन उपलब्ध गराउने, चाइनाबाट होस्, इन्डियाबाट होस् अथवा नेपालमै उत्पादन गर्ने हो। किसानको घर घरमा मल पुग्नु पर्यो। अहिले पहिला किसानको लागि मल पुगोस् न, अरू किन चाहिएको छ हामीलाई? हामीलाई अहिले छुट्टै कुरा केही चाहिएको छ, पहिला हामीलाई खाने हातमुख जोड्ने व्यवस्था हुनु पर्यो। यी 40 वर्षको उमेरमा गाला चाउरी परेको छ, चिया खाउँ भने पनि यसो सोचेर कालो चिया खानुपर्छ। 5जना साथी 2जना साथी आयो भने चिया खुवाउन सकिँदैन, चिया खुवाउने बेला खल्तीमा पैसै हुँदैन, कसरी चिया खुवाउने भन्नुहोस् त। अहिले एउटा सानो पसलमा पस्ने भने 2000 3000 5000 जान्छ, 2-3 जना साथी गयो भने। अनि त्यो पैसा कहाँबाट आउँछ? दिनको कमाउने हाम्रो कमाइका तलब भनेको 1200 रुपियाँ छ, त्यसले धान्छ? हामी कुन चपेटामा छौँ, कसरी बाँचेका छौँ? हामीलाई त न मर्न दिएका छन् न बाँच्न दिएका छन्, बाँच्न मर्न पनि दिएका छैन, बाँच्न सास धान्ने मात्रै भएको छ। त्यसैले बरु गोरु जोते पनि बुढो हुन्छ।